घरेलु प्रतिक्रियावादी शक्तिहरूका विरुद्धमा यो सङ्घर्ष लड्दै हामी यहाँ आइपुगेका छौँ। यो सङ्घर्षको प्रक्रियामा सम्पूर्ण शोषित उत्पीडित नेपाली जनता र राष्ट्रको तर्फबाट त्यसको असल प्रतिनिधिको रूपमा हाम्रो पार्टीले यो देशभक्तिपूर्ण आन्दोलनको, यो स्वाधीनताको, यो स्वाधीनता सङ्ग्रामको नेतृत्व गर्दै आएको छ। जनताको असल प्रतिनिधिको रूपमा जनराष्ट्रघाती एमसीसी सम्झौताको कथित अनुमोदनको विरुद्धमा हामीले यस प्रकारका सङ्घर्षका हजारौं कीर्तिमानहरू हामीले कायम गर्दै आएका छौँ। यो विद्यमान प्रतिक्रियावादी राज्य सत्ता र व्यवस्थाका त्यस प्रकारका जेल नेल हिरासतहरू, हत्कडीहरू सहँदै हामी आइपुगेका छौँ। यहाँहरूलाई विदित छ, हाम्रो पार्टी एवं देशभक्त जनताहरूको खबरदारीको अतिरिक्त अमेरिकी साम्राज्यवादसँग मिलेर घरेलु हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीले गर्नेछ। यो विषय तपाईँहरूको बिचमा म राख्दै आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
राष्ट्रघाती एमसीसी को विरुद्धमा वर्षौंदेखि सडकमा सङ्घर्षहरू अगाडि बढाउँदै आयो। सम्पूर्ण जनताले एमसीसी राष्ट्रघाती हो, नेपालको निम्ति एमसीसी आवश्यकता छैन, यो एमसीसीलाई फिर्ता पठाउनु पर्छ भनेर आम जनता यसको विरुद्धमा उत्रिराख्दा बानेश्वरको सडकमा एउटा खालको सङ्घर्ष अगाडि बढिराख्दा आज राज्यमा बस्ने ती शासकहरू, ती राष्ट्रघातीहरूले त्यो आन्दोलनमाथि दमन गरेर जनताको भावनामाथि कुठाराघात गरेर आज एमसीसी जस्तो राष्ट्रघात आज विभिन्न बहानामा विभिन्न चाहिँ एउटा जनतालाई विभिन्न चाहिँ एउटा चाहिँ नौटङ्की गरेर पास गरेको छ। र पास गर्दै गर्दा हामीले हिजोदेखिबाट भन्दै आएका थियौँ, यो एमसीसी वास्तवमै नेपालको विकास निर्माणको निमित्त आएको होइन, यसमा एउटा सैनिक रणनीति सहितको आएको छ। यो इन्डो पेसिफिक रणनीति हो, यसमा सैनिक रणनीतिको बीचबाट नेपालमा हस्तक्षेप गर्न आइराखेको छ भनेर हामीले भन्दै आयौँ। र यी दलालहरू, यी शासकहरू यी होइन, नेपाललाई निर्बाध रूपले सहयोग गर्न आएको हो, नेपाललाई आर्थिक हिसाबले अगाडि बढाउनको निम्ति आएको हो भन्दै गरिराखेका थिए दलालहरू। आज 4 दिनको बिचमा यिनै इन्डो पेसिफिकको सैनिक जनरल, त्यसको इन्चार्ज आज नेपालको भ्रमणमा
राष्ट्रघाती एसपीपीमा आइपुगेको स्थिति छ। यदि एसपीपी लागू हुने हो भने, यदि एसपीपी सम्झौता लागू हुने हो भने यो मुलुक के हुन्छ? यो मुलुक अमेरिकाको सैन्य अखडा बन्छ। यो मुलुकका सबै ब्यारेकहरू अमेरिकी सेनाको कब्जामा हुन्छ र अमेरिकाले आफ्नो मातहतमा सबै सेनाहरूलाई परिचालन गर्ने त्यो स्थिति पैदा हुन्छ। यदि त्यस्तो स्थिति आयो भने नेपालको अवस्था कस्तो हुन्छ? योभन्दा अरू डरलाग्दो र काली लाग्दो स्थिति के भन्छ? र त्यहाँ भनिएको छ, त्यो धारा 8 मा भनिएको छ 50 करोड अमेरिकी डलर अहिले नै अनुदान दिने कुरो पनि त्यहाँ उल्लेख भइसकेको छ। यसले के देखिन्छ यो मुलुकको हकिकत? र म अर्को कुरो पनि यहाँ प्रश्न पार्न चाहन्छु। नेपाली सेनाले पनि एउटा विज्ञप्ति जारी गरेको छ र त्यहाँ भनिएको छ, अमेरिकाले त त्यहाँ एउटा कुरो भनिएको छ, त्यहाँ के भनिएको छ भने यो मुलुकमा यो एसपीपीको निम्ति तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले 2015 सन् र 2017 आवेदन गरेका थिए, अनुरोध गरेका थिए भनेर भनिएको छ। र त्यसो हुँदा हामीले त यो सन् 2019मै यसलाई स्वीकृति दिएका हौँ भनेर त्यहाँ भनिएको छ। यहाँ पत्रकार सम्मेलन गरेर त्यो कुरो गरिएको छ। र त्यसो हुँदा हिजो मात्रै सेनाको एउटा विज्ञप्तिमा के छ, यहाँ स्टेट पार्टनरसिप प्रोग्राम भनेर जो हामीले भनेका छौँ त्यो कुरा आइराखेको छ। तर त्यहाँ भनिएको छ स्ट्राटेजिक पार्टनरसिप प्रोग्राम भनेर भनिएको छ। कति झुटको नेपाली सेनाले निकालेको विज्ञप्तिमा त्यहाँ हेर्नुहोस् त, त्यहाँ स्टेट पार्टनरसिप छैन, त्यहाँ स्ट्राटेजिक पार्टनरसिप प्रोग्राम भनेर भनिएको छ। त्यहाँ रणनीतिक रणनीतिक साझेदार कार्यक्रम भन्ने त्यहाँ भनिएको छ, तर वास्तवमा स्टेट पार्टनरसिप प्रोग्राम चाहिँ उनीहरूले ल्याउन खोजिरहेका स्थिति छ। र जनतालाई नेपाली सेनाले पनि विज्ञप्ति निकाल्दाखेरि ढाक्ने ढङ्गले त्यो कुरो ल्याएको छ। त्यसकारण म यहाँबाट भन्न चाहन्छु, कुनै पनि हालतमा यो राष्ट्रघाती एसपीपी स्टेट पार्टनरसिप प्रोग्राम नेपाली जनतालाई स्वीकार्य छैन, स्वाधीन नेपाललाई स्वीकार्य छैन। र आवश्यक पर्यो भने हामीले भनिराखेका छौँ, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीले भनिराखेको छ, हाम्रो सङ्गठन अखिल क्रान्तिकारीले भनिराखेको छ, अब आवश्यक पर्यो भने राष्ट्रिय मुक्तियुद्ध लड्नु जरुरी छ, मुक्तियुद्ध लड्नुपर्छ भनेर हामीहरू भनिराखेका छौँ। यहाँ राष्ट्रघाती र राष्ट्रघातीहरूको अब किताबन्दी भइसकेको छ र त्यो थप अझ किताबन्दी हुँदैछ, दिन प्रतिदिन त्यो थप प्रष्ट हुँदै गइराखेको छ।
विषयमा पूर्व वक्ता साथीहरूले भन्नुभयो र आज यस कार्यक्रममा उपस्थित हुनुभएका पत्रकार बन्धुहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सुरक्षाकर्मी मित्रहरूले सुन्नुभयो र यसरी आज हाम्रो कार्यक्रममा तपाईँहरू उपस्थित भएर हाम्रो विचार सुन्न उपस्थित हुनुभएकोमा सर्वप्रथम यहाँहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। यस्तो किन भयो भन्ने विषयमा हामीले एकै लाइनमा भन्न सकिन्छ। त्यो एक लाइन के हो भने आज देश र राज्यलाई कङ्गाल बनाउने, ऋणमा डुबाउने, भ्रष्टाचार युक्त बनाउने, देशलाई अविकसित बनाउने, पछौटे बनाउने, वैदेशिक रोजगारीको नाममा श्रमदासहरू, वेज स्लेभरी भन्छ, श्रमदासहरू उत्पादन गरेर नेपाली युवाहरूलाई नयाँ दासको रूपमा विदेशमा पठाउने, असमान सन्धि सम्झौताहरू गरेर देशको राष्ट्रिय स्वाधीनतालाई रसातालमा पुर्याउने, यस प्रकारका दलालहरू, लाछीहरू, कायरहरू र हुतियाराहरूले यो देशको शासन व्यवस्था चलाएपछि हुने यस्तै हो। र यो अहिले भएको होइन, यसको लामो इतिहास छ। राणाहरूले ब्रिटिस साम्राज्यवादीहरूको दलाली गरे। अङ्ग्रेजहरू लखनऊमा आउँदाखेरि लखनऊको नवाबलाई गिरफ्तार गर्न आउँदाखेरि जङ्गबहादुर राणाले आफै सेना लगेर त्यहाँ गएका थिए र चाकरी गरेका थिए। पञ्चायती व्यवस्थाले त्यस्तै गरे। कथित राष्ट्रवादको नाममा अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादको दलाली गरेर देशलाई अर्धौपनिवेशिक बनायो। र अहिले आएर तपाईँले देख्नुभएको छ, नेपाली कङ्ग्रेसका शेरबहादुर देउवा, नेकपा एमालेका केपी ओली, नेकपा एकता केन्द्र माओवादी केन्द्रका प्रचण्ड लगायत यिनीहरूको कुरा त तपाईँले देख्नुभएको छ, यिनीहरूले कति नाङ्गो रूपमा दलाली गर्छन् भन्ने कुरो त।